भारत भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड शुक्रबार इन्दौर जानुभएको छ। विशेष विमान मार्फत इन्दौर पुग्नुभएका प्रधानमन्त्री प्रचण्डलाई मध्य प्रदेशका मुख्यमन्त्री शिवराज सिंह चौहानले स्वागत गर्नुभएको थियो। त्यस्तै उहाँलाई नागरिकले नेपाल र भारतको झण्डा फहराएर सम्मान प्रकट गरेका थिए। शनिबार प्रधानमन्त्री दाहाल नेतृत्वको प्रतिनिधि मण्डलले टीसीएस इन्फोसिस विशेष आर्थिक क्षेत्रको भ्रमण गर्ने कार्यक्रम छ। त्यसअघि शुक्रबार बिहान नयाँ दिल्ली स्थित आफू बसेको होटल आईटीसी मौर्यमा नेपालका सञ्चारकर्मीसँगको कुराकानीमा उहाँले ऊर्जा व्यापारका क्षेत्रमा ब्रेकथ्रु भएको बताउनुभयो। सीमा क्षेत्रमा देखिएका समस्या समाधान गर्न भारतले पहिलो पटक प्रतिबद्धता जनाएको प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। प्रधानमन्त्री प्रचण्ड भारतीय समकक्षी मोदीको निमन्त्रणामा यही जेठ 17 गतेदेखि भारतको औपचारिक भ्रमणमा हुनुहुन्छ। प्रधानमन्त्री प्रचण्ड शनिबार स्वदेश फर्कने कार्यक्रम छ।
प्रमुख प्रतिपक्षी नेकपा एमाले नागरिकता विधेयक प्रमाणीकरण गरेर संविधानको उल्लङ्घन र संसदको विशेष अधिकार हनन भएको निष्कर्ष निकालेको छ। पार्टी कार्यालय च्यासलमा शुक्रबार बसेको एमाले सचिवालय बैठकले नागरिकता विधेयक प्रमाणीकरणप्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै विधेयक प्रमाणीकरण गरेर संविधानको उल्लङ्घन र संसदको विशेष अधिकार हनन भएको निष्कर्ष निकालेको हो। मन्त्री परिषदको सिफारिसमा प्रमाणीकरण गरिएको भन्ने राष्ट्रपति कार्यालयको वक्तव्य संविधान, प्रचलित कानून र स्थापित संसदीय मान्यता विपरीत भएको बैठकले ठहर गरेको एमाले उपमहासचिव प्रदीप गेवालीले जानकारी दिनुभयो। उहाँले नागरिकता विधेयक प्रमाणीकरण गरेर राष्ट्रपतिले संसदको अपमान गरेको बताउनुभयो। त्यस्तै बैठकले गणतन्त्र दिवसको सन्दर्भ पारेर टिकापुर घटनाको दोषी रेशम चौधरीलाई आम माफी दिइएको प्रति पार्टी गम्भीर बनेको भन्दै नितान्त सत्ता स्वार्थका लागि गरिएको निर्णयले विधिको शासनलाई चुनौती दिएको ठहर गरेको छ। बैठकले सरकारले प्रस्तुत गरेको बजेटले मुलुकको आर्थिक समस्या समाधान गर्न नसक्ने निष्कर्ष निकालेको छ भने जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने र प्रशासन कार्यालयमा निर्वाचन इकाइ राख्ने सरकारको निर्णयलाई पार्टीले गम्भीर रूपमा लिँदै सच्याउन माग गरिएको उपमहासचिव गेवालीले बताउनुभयो। उहाँले प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा नेपालको प्राथमिकतामा रहेको विषय ओझेलमा परेको र भारतले चाहेको विषय फटाफट निर्णय भएको बताउनुभयो।
हाम्रा केन्द्रीय उपाध्यक्षहरू, वरिष्ठ उपाध्यक्षसहित 7जना उपाध्यक्षहरूलाई हामीले हाम्रो पार्टीका 32वटा विभागहरू, 33वटा विभागहरूलाई विभिन्न ग्रुपिङ गरेर विषय मिल्दो विभागको संयोजन गर्ने जिम्मा उहाँहरूलाई दिएका छौँ। उहाँहरूले विभागहरूको संयोजन गरेर त्यहाँ साझा नीति बनाउने, सरकारलाई दबाब दिनुपर्ने ठाउँमा सरकारलाई दबाब दिने, त्यो विषयमा गर्नुपर्ने अरू विज्ञहरूसँग परामर्शहरू गर्ने लगायतका कामहरू गर्नुहुनेछ। यही 2080 जेठ 17 गते राष्ट्रपतिबाट नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण गरिएको विषयमा हाम्रो पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। कानुन निर्माण गर्ने हाम्रो आफ्नै संवैधानिक, कानुनी र संसदीय प्रक्रिया एवं स्थापित मान्यता छन्। सङ्घीय संसदको निर्णय र विधेयक उत्पत्ति भएको सभाको सभामुख वा अध्यक्षको सिफारिसमा मात्रै कानुन बन्न र प्रमाणीकरण हुन सक्ने हाम्रो संवैधानिक व्यवस्था छ र यो शक्ति पृथकीकरण सम्बन्धी लोकतन्त्रको विश्वव्यापी मान्यता समेत हो। तर विभिन्न त्यहाँ उल्लेख गरिएको छ, विभिन्न अवस्था र स्थिति समेतलाई उल्लेख गरी सोही विधेयक प्रमाणीकरणका लागि भनी मन्त्री परिषदको बैठकबाट लेखिआएकोमा नेपालको संविधानको धारा 61 को उपधारा 2, 3, 4 र 6, धारा 66 एवं सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्त समेत बमोजिम विधेयक प्रमाणीकरण गरेको भन्ने राष्ट्रपति कार्यालयको वक्तव्य नेपालको संविधान, प्रचलित कानुन एवं स्थापित संसदीय मान्यताहरूको विपरीत रहेको स्पष्ट छ। प्रधानमन्त्रीको विदेश भ्रमणको केही घण्टा अगाडि संविधान र विधि प्रक्रिया विपरीत गरिएको यस प्रमाणीकरणले सरकार र राष्ट्रपति कार्यालय नागरिकताको विषय नेपालको आन्तरिक मामला होइन, बाह्य चासोको विषय हो भन्ने गलत नजिर स्थापित गर्न चाहेको आशंकालाई बलियो बनाएको छ। 2. गणतन्त्र दिवसको सन्दर्भ पारेर यही जेठ 15 गते टिकापुर घटनामा आरोपित भई तिनै तहका अदालतबाट कारावासको सजाय पाएका व्यक्तिलाई गरिएको आम माफीप्रति पार्टी गम्भीर बनेको छ। सर्वोच्च अदालतको फैसलाको पूर्ण पाठ समेत नआउँदै नितान्त सत्ता स्वार्थका लागि गरिएको यस निर्णयले विधिको शासनलाई चुनौती दिएको छ। यसले दण्डहीनतालाई संस्थागत गर्ने, कर्तव्य पालनका सिलसिलामा कार्यथलोमा खटिएका सुरक्षाकर्मीहरूको मनोबल गिराउने र उक्त घटनामा क्रूरतापूर्वक मारिनुहुने प्रहरीहरूका परिवार एवं सर्वसाधारणको पीडामा नुनचुक छर्किने काम गरेको छ। केन्द्रीय सचिवालयको यो बैठक सरकारको यस कदमप्रति गम्भीर आपत्ति जनाउँछ। 3. यही जेठ 15 गते सङ्घीय संसदमा आर्थिक वर्ष 80-81 को बजेट प्रस्तुत गरिएको छ।
गहिरिँदै गरेको आर्थिक सङ्कट, मुलुक आर्थिक मन्दीमा प्रवेश गरिसकेको स्थिति र विश्व अर्थतन्त्रले नयाँ चुनौतीको सामना गरिरहेको यथार्थलाई व्यवस्था गर्दै प्रस्तुत गरिएको बजेटले मुलुकको आर्थिक समस्या समाधान गर्न नसक्ने र अर्थतन्त्र आगामी दिनमा थप गम्भीर बन्ने जोखिम रहेको पार्टीको निष्कर्ष छ। 4. जिल्ला निर्वाचन कार्यालयहरू खारेज गर्ने र जिल्ला प्रशासन कार्यालयमा निर्वाचन इकाइ राख्ने सरकारको निर्णयलाई पार्टीले गम्भीर रूपमा लिएको छ। यस निर्णयले निर्वाचन जस्तो लोकतान्त्रिक अभ्यासलाई प्रशासनको तजबिज मातहत राख्ने जोखिम बढाउने पार्टीको निष्कर्ष रहेको छ। यस निर्णयलाई सच्चाइ भन्ने पार्टी जोरदार माग गर्दछ। हामीले यी चारवटा विशेष प्रस्ताव पारित गरेका छौँ। अरू विभिन्न महत्त्वपूर्ण निर्णयसहित आजको बैठक समापन भएको जानकारी गराउँछौँ। अहिले हाम्रो एउटा मान्यता छ नेकपा एमालेको, कुनै पनि प्रधानमन्त्री मुलुक बाहिर गएको बेला उहाँ फर्केर नआउन्जेलसम्म उहाँको भ्रमणको बारेमा टिप्पणी नगर्ने, त्यसलाई सकभर विवादित नबनाउने, हाम्रा कारणले विवादित नबनाउने भन्ने हाम्रो मान्यता छ। त्यसबाट उहाँ फर्केर आउनु भएपछि यसबारेमा पार्टीले हाम्रो आधिकारिक दृष्टिकोण सार्वजनिक गर्छ। तर यति चाहिँ भन्न सकिन्छ, नेपालको प्राथमिकतामा रहेको विषयहरू ओझेलमा परे, भारतले आफूले प्राथमिकतामा राखेका निर्णयहरू फटाफट भएको देखिन्छ। हाम्रो प्रारम्भिक टिप्पणी यति छ।
त्यस्तै एमाले सचिवालय बैठकले वरिष्ठ उपाध्यक्षसहित 7 जना उपाध्यक्षलाई पार्टीका 33वटा विभागको संयोजन गर्ने जिम्मेवारी दिएको गेवाडीले जानकारी दिनुभयो। बैठकले स्थायी कमिटी र पोलिट ब्युरो सदस्यहरूलाई जिल्लाको इन्चार्ज बनाएको छ भने केन्द्रीय कमिटी सदस्यहरूलाई जिल्लाभित्र पालिका नै तोकेर भूगोलमा केन्द्रित हुने गरी कामको जिम्मेवारी दिइएको गेवाडीले बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले चीन भ्रमण निकै फलदायी भएको बताउनु भएको छ। चिनिया कम्युनिस्ट पार्टीको मैत्रीपूर्ण निमन्त्रणामा 15 दिन लामो चीन अध्ययन भ्रमण पूरा गरेर स्वदेश फर्किएपछि शुक्रबार पार्टी कार्यालय पेरिस डाँडामा पत्रकार सम्मेलन गर्दै सापकोटाले दुई पार्टीका बीच एक अर्कालाई सहयोग गर्ने लगायतका विषयमा निकै फलदायी कुराकानी भएको बताउनुभयो। उहाँले चिनिया कम्युनिस्ट पार्टीका प्रतिनिधिले शान्ति प्रक्रियाका बारेमा चासो राखेको र यसमा चीनले सहयोग गर्नुपर्नेमा आफूहरूले जोड दिएको बताउनुभयो। भ्रमणका क्रममा जुलाईको अन्तिम साता वा अगस्तको पहिलो सातातिर चीनको भ्रमण गर्ने सम्भावना रहेको प्रधानमन्त्री प्रचण्डको सन्देश चिनिया कम्युनिस्ट पार्टी समक्ष राखिएको उहाँले बताउनुभयो। त्यस्तै बीआरआई अन्तर्गत सस्तो ब्याजदरमा ऋण भनिए पनि केही योजनाहरूमा अनुदान दिन प्रधानमन्त्री प्रचण्डले राख्नुभएको प्रस्तावका बारेमा पनि जानकारी गराइएको र सकारात्मक जवाब प्राप्त भएको सापकोटाले जानकारी दिनुभयो। उहाँले आगामी दिनमा चीन भ्रमणलाई व्यवस्थित गर्नका लागि र अभिलेखीकरण राख्नका लागि समिति बनाइएको पनि बताउनुभयो।
दुई पार्टीका बीचमा पनि सम्बन्ध विकास गर्ने, खास गरी हामी शान्ति प्रक्रियामा आइसकेपछि हाम्रो सम्बन्ध अलिकति जीवन्त, सजीव र अलि बाक्लै भएको थियो। अहिले हामीले औपचारिक रूपमा पार्टीलाई निमन्त्रणा गरेर नै यो हाम्रो 19औँ भ्रमण हो र त्यसका सामान्य समीक्षाहरू र दुई पार्टीका बीचमा आदान प्रदानहरू र एकअर्कालाई सहयोग गर्ने कुराहरू यी विषयमा पनि अलि विशेष महत्त्वको साथ नै हाम्रो छलफल भयो। अनि नेपालमा उहाँहरूले यो शान्ति प्रक्रियाको बारेमा पनि चाहिँ हामीलाई चासो राख्नु भएको थियो। हामीले तपाईँहरूले सहयोग गर्नुपर्छ भन्दाखेरि हामी शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनका लागि जस्तोसुकै सहयोग गर्न पनि तयार छौँ। बरु एउटा असल मित्रको हैसियतले हामीलाई सबै कुरा खुला खुलस्त भनिदिनु भयो भने हामीलाई सहयोग गर्न सजिलो हुन्छ भन्ने कुरा नै उहाँहरूले गर्नुभएको छ। यो तिनवटा समिति बनाउनको पछाडिको कारण चाहिँ अब हामी यो भ्रमणदेखि चाहिँ अलिकति यसलाई व्यवस्थित गरौँ, पार्टी कार्यालयमा यसलाई विधिवत रूपमा दर्ता गरौँ अनि त्यो अभिलेख पनि राखौँ र फेरि हामीले जे सिक्यौँ त्यो हामीले हेऱ्यौँ छोड्यौँ जस्तो नहोस् र त्यो चाहिँ आगामी दिनमा चाहिँ अरूलाई समेत फिडब्याक होस् भन्ने हिसाबले तिनवटा समिति बनाएको छ, जसमा सचिव कमरेडहरूले नै नेतृत्व गर्नुभएको छ। हाम्रो टिम चाहिँ अलिकति अब उपाध्यक्ष, तिनजना सचिव र केन्द्रीय धेरैजसो केन्द्रीय सदस्य नै भएको हुनाले उनीहरूले नै यसलाई धेरै राम्रो मानेका छन्। अर्को यहाँ अलिकति सल्लाह पनि भएको थियो सम्माननीय प्रधानमन्त्री एवं पार्टी अध्यक्ष कमरेड प्रचण्डसित र मैले बिहान भेटेर गएको थिएँ। उहाँले भन्नु पनि भएको थियो, उनीहरूले के सन्देश छ त भनेर सोधे भने मैले चाहिँ उहाँहरूलाई के भनौँ भनेर सोद्धाखेरि अब यो जुलाईको लास्ट वा अगस्तको फर्स्टतिर चीनको भ्रमणको सम्भावना छ भनेर भन्नुहोला एक भनेको थियो। दोस्रो कुरा चाहिँ यो बीआरआई अन्तर्गत अहिले चाहिँ सस्तो ब्याजमा ऋण भनेको छ, केही योजनाहरू चाहिँ अनुदानमा भएदेखि हामीलाई चाहिँ आर्थिक विकास गर्न, विकास निर्माणका कामहरू अगाडि बढाउन सजिलो हुन्छ भनेको थियो। म त्यसलाई चाहिँ विशेष जोड दिएर राखियो। उहाँहरूले शब्दैमा हुन्छ भन्ने खालको त कुरा गर्नु भएन। वान टु वानमा कुराकानी गर्दा मन्त्रीले चाहिँ के भन्नुभएको छ भने यो कुरा हामी माथि भन्छौँ, माथि भने राष्ट्रपति एवं महासचिवलाई भन्छौँ भनेपछि त्यसलाई सकारात्मक रूपमा लिएको हिसाबमा हामीले बुझेका छौँ।
सापकोटाको नेतृत्वमा 20 सदस्यीय प्रतिनिधि मण्डल चीनमा 2 साताको अवलोकन भ्रमण सम्पन्न गरी जेठ 18 गते राति स्वदेश फर्किएको थियो। सुनकोशी नदीमा स्कर्पियो खस्दा 3 जना बेपत्ता भएका छन्। भक्तपुर सानोठिमी स्थित प्राविधिक शिक्षा तथा तालिम परिषद सिटिभिटीबाट खोटाङ जाने क्रममा BAB 7467 नम्बरको स्कर्पियो सिन्धुलीको गोलन्जोर गाउँपालिका 7 लौकुन नवघाटबाट सुनकोशी नदीमा खसेको थियो। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी नायब उपरीक्षक चिरञ्जीवी दाहालका अनुसार स्कर्पियोमा 4 जना सवार रहेकोमा चालक दाङ राप्ती गाउँपालिका 6 का 31 वर्षीय कृष्ण चौधरी पौडी खेली बाहिर निस्कनु भएको थियो भने बाँकी 3 जना अझै बेपत्ता छन्। बेपत्ता हुनेमा तनहुँ भानु नगरपालिका 9 घर भई सिटिभिटीको सारणठिमी स्थित कार्यालयका प्रशासन शाखाका निर्देशक सहसचिव कृष्ण बहादुर केसी, पूर्वी नवलपरासी प्रगति नगरपालिका 7 का योजना महाशाखाका निर्देशक यमप्रसाद घुर्तेल र इलाम घर भई हाल विद्युत प्रशिक्षकका रूपमा कार्यरत भानु पौडेल रहेका छन्। सडकबाट गाडी करिब 150 मिटर तल रहेको सुनकोशी नदीमा खसेको थियो। स्कर्पियो अनियन्त्रित भई दुर्घटना भएको हुन सक्ने प्रहरीको भनाइ छ। बेपत्ताहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ।
स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले बिरामीलाई सहज रूपमा उपचार गर्ने व्यवस्था मिलाउन विभिन्न अस्पताललाई निर्देशन दिनुभएको छ। शुक्रबार काठमाडौँको गंगालाल अस्पताल र मेडिकेयर अस्पतालको अनुगमन गर्दै मन्त्री बस्नेतले सहज रूपमा उपचार गर्ने वातावरण बनाउन निर्देशन दिनुभएको हो। उहाँले गंगालाल अस्पतालमा रहेका उपकरणहरूको प्रयोग, बिरामीलाई दिइने सुविधा र उपचारको व्यवस्थाका बारेमा जानकारी लिनुभएको थियो भने उपचारका लागि आएका बिरामीहरूसँग पनि कुराकानी गर्नुभएको थियो। उहाँले यसअघि दिएको निर्देशन अनुसार अस्पतालको सेवाको सुधार देखिएको बताउनुभयो। विभिन्न अस्पतालहरूमा गुणस्तरीय सेवा नभएको गुनासोलाई अन्त्य गर्ने लक्ष्यका साथ मन्त्रालयले निरन्तर अनुगमन गरिरहेको उहाँले बताउनुभयो।
अब म चाहिँ यो स्वास्थ्य मन्त्रालयमा 22 वर्ष अगाडि राज्य मन्त्रीको हैसियतले म काम गरिसकेको मान्छे हुँ र यो मन्त्रालयमा भएका राम्रा काम र व्यथितिका बारेमा दुवै जानकारी मलाई अलिअलि छ। त्यसको आधारमा अब हाम्रै राष्ट्र सेवक कर्मचारीहरू साथीहरू चाहिँ टाइममा अफिस नजाने पनि रोग छ। हामीले यसलाई सुरुवात गरेका छौँ, यसमा केही सुधारहरू भएका छन् र आवश्यकताभन्दा बढी इक्विपमेन्टहरू जथाभावी खरिद प्रक्रियाका कुरा पनि गुनासो तपाईँहरूकै मिडियाले पनि बेला बेला लेख्ने गरेको छ। त्यसलाई व्यवस्थापन गर्ने हिसाबले हिजो खरिद गरेका इक्विपमेन्टहरू कुन ठाउँमा कुन अवस्थामा के गुणस्तरीय कुन मूल्यमा चाहिँ भएको हो त्यो गतिविधि पनि हामीले चाहिँ जानकारी लिएर र चाहिँ अहिले चाहिँ विभागले त्यसको सबैतिरबाट रेकर्ड लिएर चाहिँ केही फाजिलमा रहेका इक्विपमेन्टहरू विभागले चाहिँ आफैले कब्जामा लिएको पनि अवस्था छ हाम मन्त्रालयको चाहिँ निर्देशनमा। त्यसपछि आएर चाहिँ विभिन्न अस्पतालहरूमा गुणस्तरीय सेवाहरू भएन भन्ने गुनासाहरूको साथसाथमा चाहिँ अहिले यो टिकट काट्ने कुरामा धेरै लामो समय चाहिँ यो बिरामीहरूले कुरेर बस्नुपर्ने, भिडभाड हुने, अब यो सरुवा रोगको प्रकोप बढ्न सक्ने सम्भावना हुने, त्यस कारणले गर्दाखेरि हामीले सबैलाई यो अनलाइन टिकट भन्दाखेरि सर्वसाधारण कतिपय मान्छेले त्यो जान्दैनन्, सक्दैनन् र फिजिकल्ली उपस्थित हुने पनि हुने र अनलाइनबाट टिकट काट्न चाहनेहरूलाई पनि त्यो काटाउने व्यवस्था गर्ने देशभरि हामीले त्यो निर्देशन दिएका छौँ। अहिले त्यो प्रक्रिया सुरु भइसकेको छ र केही केही अस्पतालले पहिला पनि यो अलिअलि गरेको छ र अहिले चाहिँ धेरै ठाउँमा यो कुरा चाहिँ हामीले तयार गरेर आइरहेछ र सामान्य बिरामीहरूले औषधि उपचारको सिलसिलामा यो अस्पतालमा गएर बेड पाइलागी, यो अस्पतालमा गएर बेड पाइलागी, यहाँ गएर चाहिँ डायलिसिस गर्ने सुविधा पाइएला कि, यो अवस्था यो अस्पतालमा गएर चाहिँ आइसियु बेड पाइएला कि भनेर भौतारिँदा भौतारिँदै चाहिँ अब बिरामीहरू बाटैमा पनि अब दुर्घटना हुन सक्ने, मृत्युवरण गर्नुपर्ने, बढी दुःख पाउने, बढी खर्चिलो हुने त्यो अवस्थाको बारेमा पनि मलाई जानकारी थियो। त्यस कारणले गर्दा यसलाई चाहिँ हरेक अस्पतालहरूले अब बेडको अवस्था के छ, अरू सेवा सुविधाको अवस्था के छ, त्यो चाहिँ वेबसाइटमा राखिदिनु पर्ने भनेर हामीले यो अनुगमनको सिलसिलामा चाहिँ हामीले भन्यौँ र अहिले धेरै अस्पतालहरूले त्यो सुरु गरिसकेको छ र यसका बारेमा पनि हामीले टाइम यसलाई 15 दिन दिएको हुनाले अलिकति टाइम बाँकी छ, त्यो पनि अहिले प्रगति भइरहेछ।
मन्त्री बस्नेतले सरकारी र निजी अस्पतालको उपचारको सेवा शुल्कमा एकरूपता ल्याउन पहल गरिने बताउनुभयो। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले पार्टीको आधारभूत मान्यतासँग बाँचिने गरी नेतृत्वले गरेको गलत निर्णयको भारी बोक्न नसक्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा नेपाल प्रेस युनियन उपत्यका तथा प्रतिष्ठान प्रदेशको प्रथम अधिवेशन उद्घाटन गर्दै थापाले पार्टीको आधारभूत मान्यतासँग बाँचिने गरी पार्टी सभापतिले एकलौटी रूपमा निर्णय गर्दै आएको भन्दै अब एकलौटी निर्णयलाई नमान्ने बताउनु भएको हो। उहाँले रेशम चौधरीलाई आम माफी दिने, नागरिकताको विषय, प्रदेश सरकारको विषय, सांसद विकास कोष लगायतका गम्भीर निर्णयहरू सभापति एक्लैले गरेको भन्दै कंग्रेसका अन्य नेता तथा कार्यकर्ताले सञ्चार माध्यमबाट थाहा पाउने अवस्था आएको जिकिर गर्नुभयो। महामन्त्री थापाले पार्टी नेतृत्वले एकपछि अर्को गलत निर्णय गर्दै गए भारीले पार्टीलाई कहिले उठ्न नसक्ने गरी थिच्ने धारणा राख्नुभयो। उहाँले अब पार्टीलाई बदल्न कंग्रेसका सबै नेता कार्यकर्ताले आफूलाई बदल्न सक्नुपर्ने बताउनुभयो। उहाँले पार्टीको सदस्यता वितरणको प्रक्रिया नै गलत भएकाले गुट उपगुट हाबी भएको भन्दै सदस्यता वितरण प्रणालीलाई नै बदल्नुपर्ने जिकिर गर्नुभयो।
नेपाली कंग्रेस संलग्न भएको सरकारले केही गम्भीर, महत्त्वपूर्ण, दीर्घकालीन महत्त्वको र जनचासोको विषयहरूमा निर्णय गर्यो। एउटा निर्णय आम माफीको विषयमा, जसको बारेमा साथीले चर्चा गर्नुभयो। एउटा निर्णय नागरिकताको विषयमा, एउटा निर्णय प्रदेश सरकारमा काङ्ग्रेसको सहभागिताको लागि भएको मन्त्रालय पनि तोडफोड गर्ने विषयका सन्दर्भमा, एउटा निर्णय सरकारले गर्यो भर्खर सांसद विकास कोषका सन्दर्भमा। यी यस्ता कैयन विषयहरू छन् जुन विषयहरू मैले लङ लिस्ट भन्न सक्छु। यी सबै विषयहरूका सन्दर्भमा, यी सबै विषयहरू मैले भनेका तमाम सबै विषयहरू नेपाली कङ्ग्रेसको पार्टी सभापतिले, मुख्य नेतृत्वले एक्लै गर्नुभएको निर्णयहरू हो। यो निर्णय मैले तपाईँभन्दा पछाडि थाहा पाएको हुँ, किनकि पहिला तपाईँले थाहा पाउनुभयो, तपाईँले बाहिर सम्प्रेषित गर्नुभयो र मैले त्यसलाई सुनेँ। अब मैले बदल्ने भनेको यो परिपाटी गएको 1-1.5 वर्षदेखि चल्दै आएको छ, आजको दिनसम्म चल्यो। मैले यसलाई सहँदै आएँ, मैले यसलाई मान्दै आएँ। किन मान्दै आएँ भने सभापति हो, सभापति बहुमतमा हुनुहुन्छ, सभापतिले गर्नुहुन्छ, कुनै न कुनै दिन त गर्नुहोला, मिलाउनु होला भन्ने भयो। मैले बदल्ने भनेको मैले नसहनु पर्ने कुरा सहेको हुनाले गर्दा अब म सहन्न भन्ने कुरा मैले आफूलाई बदल्ने हो, मैले मान्दिनँ भन्ने कुरा बदल्ने हो। जुन कुराले पार्टीको हित गरिरहेको छैन, पार्टीको अहित गरिरहेको कुरा, पार्टीको फन्डामेन्टल आधारभूत मान्यतासँग बाजिने गरिकन गरिएका जुन निर्णयहरू छन्, ती निर्णयहरूको भारी प्रकारान्तरले हामी पार्टीका तमाम सदस्यहरूले जुन बोक्नुपर्ने स्थिति बनेको छ, यो गर्ने क्रमलाई अब रोक्ने हो। यो गर्ने क्रमलाई लडेर रोक्ने हो, जुधेर रोक्ने हो, सङ्घर्ष गरेर रोक्ने हो। किन यो रोक्न आवश्यक छ? एकपछि अर्को गलत निर्णय गर्दै गयो भने यो भारीले पार्टी यसरी थिचिन्छ, चाहेर पनि कसैले यसलाई उठाउन सक्दैन, कसैले यसलाई बोक्न सक्दैन। म यी विषयहरूका सन्दर्भमा पार्टीमा आफूले गरिरहेको ठाउँबाट म अहिलेसम्म जसरी काम गरिरहेको छु, म यो काम गर्ने तरिकालाई बदल्न चाहन्छु। किन मैले आफूलाई बदलेँ भने मात्रै मैले पार्टी बदलिन्छ, बदलिनुपर्छ भनेर भन्न पाउँछु। म यसै गरिकन पार्टीका प्रत्येक साथी नयाँ भूमिकाका लागि आफूलाई बदल्न तयार हुनुपर्छ भन्ने ठान्दछु। त्यसको प्रारम्भ कहाँबाट गर्नुपर्छ? हामीले मानौँ कि नमानौँ, नेपाली कङ्ग्रेसको हामी प्रत्येक सदस्य कुनै न कुनै गुटसँग आबद्ध छौँ। यो गुटसँग आबद्ध हुने कुरा फेरि कसैले कोही राम्रो या नराम्रो मैले होइन, बाई डिजाइन हाम्रो पार्टी बनेकै कसरी छ? हामीले तल सदस्यता बाँड्छौँ, सीमित मान्छेलाई सदस्यता बाँड्छौँ। त्यो सीमित मान्छेलाई सदस्यता बाँडेपछि त्यो सदस्यताको बिचमा हामी चुनाव गर्छौँ। चुनाव गर्दाखेरि हामी पार्टीको तल्लो इकाइमा चुनाव गर्छौँ। त्यो चुनाव गर्दै गर्दा हामी समूह बनाएर चुनाव लड्छौँ। म पनि लडेँ, हामी सबै लड्छौँ। अनि माथिदेखि तलसम्म गुट बन्छ, अनि त्यही गुटको आधारमा पार्टीको कमिटी बन्छ। अनि बिस्तारै बिस्तारै पार्टीभन्दा पनि गुट महत्त्वपूर्ण हुन्छ र गुट बिस्तारै बिस्तारै गिरोहमा बदलिन्छ। अनि त्यही प्रत्येक पार्टीको सदस्यको, जस्तो म पार्टीको महामन्त्री भएँ, मेरो लागि चाहिँ पार्टीभन्दा पनि ठुलो के हुन्छ, मेरो लागि गुट ठुलो हुन्छ। किन कुन गुटबाट म जितेँ, मैले पार्टी सभापतिलाई पनि को ठुलो हुन्छ, गुट ठुलो हुन्छ। त्यो गुटलाई जोगाउनु पर्ने हुन्छ। उम्मेदवार कसले छान्छ? गुटले छान्छ। अनि उम्मेदवार गुटभित्र पनि कसले छान्छ? गुटको प्रमुखले छान्छ। दाइ भए भाउजू छान्छ, दिदी भए भिनाजु छान्छ, बुवा भए छोरा छान्छ, आमा भए छोरी छान्छ। कसलाई छान्ने हो त? आफ्नैलाई छान्ने हो। किनकि हामीले बनाएको यो कुनै कुनै व्यक्तिको दोष होइन, हेर्नुहोस्, कसैलाई दोष दिएर हुन्न, म भए पनि त्यही हुन्छ। किन यस्तो हुन्छ भने हामीले पद्धति बनाएको यस्तो भयो। त्यसो भए यसलाई भत्काउनु पर्यो, यसलाई काङ्ग्रेसभित्रका तमाम गुटहरूलाई भत्काउनु पर्यो। भत्काउनुको लागि अहिले पहिला हामीले मनमा छाट्नु, अब गुट भत्काउने, त्यो गुट भत्काउने कुरा चाहिँ, तर त्यसलाई संस्थागत गर्नलाई के गर्नु पर्यो? म अहिले त्यही छलफलमा देशभरि साथीहरूको बिचमा जान खोजेको, नेपाली कङ्ग्रेसको सदस्यता जुन प्रणाली छ यसलाई बदल्नु पर्यो।
त्यस्तै उहाँले गुटलाई जोगाउन खोज्दा पार्टी नै कमजोर हुने अवस्था रहेकाले यसलाई भत्काउने कामको सुरुवात गर्नुपर्नेमा जोड दिनुभयो। सेयर लगानीकर्ताहरूले पुँजीगत लाभ करलाई अन्तिम कर नै कायम गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन गरेका छन्। उनीहरूले सेयर कारोबारमा बजेटले गरेको व्यवस्थाप्रति आपत्ति जनाउँदै काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। व्यक्तिगत लगानीकर्ताबाट भुक्तानी हुने 5%, 7.5% पुँजीगत लाभ कर अन्तिम गर्नुपर्ने, पुँजी बजारमा 39% कर नमान्ने जनाएका छन्। प्रदर्शनमा सहभागीहरूले आर्थिक विधेयक संशोधन गर, पश्चगामी करनीति खारेज गर, लगानीकर्तामाथि जालझेल बन्द गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। प्रदर्शनमा रासोपा सांसद हरि ढकालले ऐक्यबद्धता जनाउँदै सेयर लगानीकर्ताको माग पूरा गर्न सरकार गम्भीर हुनुपर्ने बताउनुभयो। लगानीकर्ताको सम्पत्तिमाथि लामो हात पार्ने प्रयासलाई असफल बनाउने उहाँले बताउनुभयो। उहाँले यस मुद्दालाई सम्पूर्ण लगानीकर्ताहरू एकजुट भएर अघि बढाउन सुझाव दिनुभयो।
लगानीकर्ता बजारको अप्राकृतिक रूपमा घट्दो यो मार, अर्थतन्त्र सुस्ताएको बेला र बजारको अहिलेको परिवेशमा फेरि सरकारले यो विधेयक मार्फत, सरकारले बजेट मार्फत अप्रत्याशित रूपमा यो कर थोपार्न, अथवा म त एउटा शब्दमा भन्न चाहन्छु, लगानीकर्तालाई लगानीकर्ताको सम्पत्तिमाथि लामो हात गर्न खोजिराखेको छ। यो लामो हात गर्न दिइने छैन। म सबै लगानीकर्ताहरूलाई एकजुट हुन, यो मुद्दा मैले साझा मुद्दा सदनमा प्रस्तुत गर्ने हो। साझा मुद्दा प्रस्तुत गर्दै गर्दाखेरि सम्पूर्ण लगानीकर्ता साथीहरू, अगुवा साथीहरूलाई एकमत एकजुट हुन, यो न कुनै एउटा ठुला लगानीकर्ता न कुनै साना लगानीकर्ता, यो स्ल्याबमा जसरी ट्याक्स लगाउन खोजिँदैछ यो भनेको सबैलाई मार पर्ने विषय हो। म आफै पनि यसमा सदनमा सशक्त रूपमा प्रतिकार गर्नेछु, यो आश्वस्त पारी र लगानीकर्ताका अगुवा साथीहरूलाई एकमत राख्न र एक हुन, यस्तो परिस्थितिमा तपाईँहरू एकमत हुनु भएन भने म एकजना मात्रै सदनमा उठाएर, म प्रतिपक्षमा, हाम्रो पार्टी प्रतिपक्षमा छ, प्रतिपक्षमा उठाएको आवाज कसरी चाहिँ सरकारले चाहिँ अवहेलना गर्छ भन्ने कुरा तपाईँहरूलाई जगजाहेर छ। यो विधेयक संशोधनको लागि विधेयक यदि दर्ता गर्ने हो भने पनि विधेयक त्यो संशोधन विधेयक फेल हुन्छ। सरकार पक्षबाटै यो संशोधन प्रस्ताव आउनुपर्छ। यो प्रक्रिया नबुझिकन केही साथीहरूले फेरि कर कार्यालयमा को विज्ञप्तिले केही पनि हुनेवाला छैन यहाँ। यसका लागि सरकारवाला सबैलाई, म सरकारवाला सबैलाई भनेको छु, लगानीकर्ता लगायत सरकारवाला सबैलाई यो मुद्दामा एक ठाउँमा तपाईँहरू उभिनुहोला।
उहाँले यस विषयमा संसदमा सशक्त रूपमा आवाज उठाउने जानकारी दिनुभयो। यता अर्थमन्त्री डाक्टर प्रकाश चन्द महतले भने सेयर लगानीकर्ताहरू आयकरको दायरामा नआउने भन्दै भ्रममा नपर्न आग्रह गर्दै आउनु भएको छ। एसियाली खेलकुदको तयारी र व्यवस्थापनका लागि राष्ट्रिय खेलकुद परिषदले काठमाडौँको त्रिपुरेश्वरमा सचिवालय स्थापना गरेको छ। चीनको होङजाओमा आयोजना हुने 19औं एसियाली खेलकुदको तयारी, सहभागिता र व्यवस्थापनका लागि स्थापना गरिएको सचिवालय कार्यालयको खेलकुद मन्त्री डिगबहादुर लिम्बूले उद्घाटन गर्नुभयो।
सचिवालय उद्घाटन गर्दै मन्त्री लिम्बूले खेलकुद क्षेत्रको विकासका लागि भएका नीति नियमलाई कार्यान्वयन गर्नुपर्ने बताउनुभयो। उहाँले यस क्षेत्रमा बजेट कम हुन नदिन आफू लागेको भन्दै विवाद नभई समन्वयकारी भूमिका निर्वाह गर्दै काम गर्न राखेपलाई निर्देशन दिनुभयो। उहाँले एसियाली खेलकुदको राम्रो व्यवस्थापनको तयारी भइरहेको भन्दै स्वार्थभन्दा माथि उठेर काम गर्नुपर्नेमा जोड दिनुभयो।
बोर्डका सदस्यहरूलाई पनि कमसेकम कहीँ भिजिट अनुगमन गराउने काममा चाहिँ सदस्यले त्यसलाई अलिक समन्वय गर्नुहोला कि सबैको सहभागिता, सबैले ओनरसिप लिने खालको ढङ्गले चाहिँ कामहरू बढाउन कोसिस गरिरहेका छौँ। अब सबै राम्रो गर्दा गर्दै पनि काहीँ न काहीँ चाहिँ के अरे छुटिरहेको हुनसक्छ, तर अब सबै साथीहरूको सहभागिता गर्न सक्यो भने चाहिँ सबैले चाहिँ औँल्याएको कुरालाई चाहिँ कति प्रभावकारी रूपमा के अरे कार्यान्वयन गर्न सकिन्छ, त्यसलाई चाहिँ अफिसले जहिले पनि चाहिँ कार्यान्वयन गर्ने तर्फमा चाहिँ तदारुकता देखाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसको निमित्त चाहिँ अब अहिले लिडिङ रोल चाहिँ परिषदको चाहिँ अब सदस्यले गरिरहनु भएकै छ, त्यो कुरालाई पनि अलिक व्यवस्थित गरौँ र अब बजेट अभाव नहोस् भनेर चाहिँ हामीले प्रक्रिया अगाडि बढाइसकेको अवस्था पनि छ। अब कार्यक्रममा अर्थमन्त्रीको कार्यक्रममा आएकै छ। त्यसकारण अब यहाँ आबद्ध सबै सङ्घका चाहिँ के अरे पदाधिकारी साथीहरूले पनि व्यवस्थित गर्ने कुरामा चाहिँ अलिक फराकिलो ढङ्गले अलिक समन्वय गर्ने हिसाबले जाउँ र अलिक यो साना साना कुरामा चाहिँ डिबेट देखिने गरी होइन, समन्वयकारी भूमिका निर्वाह पनि गर्नु पऱ्यो सङ्घका पदाधिकारी साथीहरूले। कतिपय कुरा चाहिँ चित्त नबुझ्दा नबुझ्दै पनि समन्वय गर्दै जाँदाखेरि चाहिँ ठिक ठाउँमा पुगिन्छ कि। त्यसकारण यो विषयलाई पनि अलिक चाहिँ सानातिना मतभेदहरू, सानातिना हाम्रा स्वार्थहरू पनि हुन्छन्, त्योभन्दा माथि उठेर चाहिँ काम गर्नुपर्छ भन्ने मेरो सबैलाई अनुरोध पनि छ।
त्यस्तै राखेपका सदस्य सचिव टंकलाल घिसिङले एसियाली खेलकुदलाई सरकारको प्राथमिकतामा राखेको भन्दै तयारीलाई चुस्त बनाउन सचिवालय स्थापना गरिएको जानकारी दिनुभयो। उहाँले धेरै खेलको खेलाडी छनौट भइसकेको अवस्थामा विशेष प्रशिक्षणको तयारी भइरहेको बताउनुभयो। विशेष तालिमका लागि विशेष योजना तयार गरी कार्यान्वयन गर्न अघि बढ्ने उहाँले बताउनुभयो। सदस्य सचिव घिसिङले एसियन गेम्समा नेपालले 29 खेलमा सहभागिता जनाउने उल्लेख गर्नुभयो।
सम्बन्धित खेलका अन्तर्राष्ट्रिय महासङ्घहरूसँगले तयार गरेको विभिन्न प्रतियोगिताहरूमा पनि राष्ट्रिय टिमको सहभागिता भइराखेको छ। राष्ट्रिय सङ्घहरूको नै मूल गरी राष्ट्रिय टिम तयार गर्ने जिम्मा भएकोले राष्ट्रिय सङ्घहरूले, थुप्रै सङ्घहरूले आफ्ना टिमलाई व्यवस्थित रूपले तयारी गर्ने कामहरू भइराखेकै छ। यद्यपि कतिपय राष्ट्रिय सङ्घहरूका सन्दर्भमा तयारीलाई फितलो छ र त्यो फितलो भएको तयारीलाई पनि अब फितलो हुन नदिने गरी त्यसलाई बलियो बनाउने गरी परिषदको 116 बैठक गत ज्येष्ठको 7 गते मन्त्रालयमा बसेको थियो। त्यस लगत्तै हामीले परिषदमा तालिम तथा प्रशिक्षण विभाग लगायत परिषदका विभिन्न मुख्य विभागहरू र खास गरिकन तालिम तथा प्रशिक्षण विभागमा यो तालिमसँग सम्बन्धित हिसाबले सबै खेलका प्रशिक्षकहरूलाई बोलाएर बैठक पनि आयोजना गरिसकेका छौँ भन्ज्यू। र बैठकमा अहिलेसम्म आइपुग्दा धेरै खेलहरूले आफ्नो राष्ट्रिय टिम छनौट गरिसकेको, तालिम सञ्चालन, नियमित तालिमहरू सञ्चालन भइराखेको छ। तर त्यो नियमित तालिमबाट अब विशेष तालिमतिर लैजाने गरी परिषदको बोर्ड बैठकले पनि त्यो कुरालाई निर्देशित गरेको छ। अब विशेष तालिम सञ्चालन गर्ने, त्यो विशेष तालिमका लागि हरेक खेलका प्रशिक्षकहरूले एउटा सुस्पष्ट प्लान तालिम तथा प्रशिक्षण विभागमा पेश गर्ने, त्यो विभागको निर्देशक जो 19औं एसियन गेमको तयारी यो सचिवालयको सचिव समेत जिम्मेवारी सम्हाल्नु भएको प्रचण्डजी कहाँ त्यो आइसकेपछि त्यसका आधारमा तालिमलाई निकै प्रभावकारी ढङ्गले सञ्चालन गर्ने। परिषदको बोर्ड बैठकमा मान्यज्यू लगायत सम्पूर्ण सदस्य साथीहरूको उपस्थितिमा भइराख्दाखेरि यो अझ प्रभावकारी रूपले यो तालिमलाई नियमन गर्न, निरीक्षण गर्न सदस्यहरूको समेत समुपस्थितिलाई परिषदको बैठकले एउटा गाइडलाइन गरेको छ।
आगामी असोज 6 गतेबाट एसियाली खेलकुद सुरु हुँदैछ।
बागमती प्रदेश खेलकुद विकास परिषदको आयोजना र नेपाल रग्बी सङ्घको व्यवस्थापनमा काठमाडौँमा बागमती राष्ट्रिय रग्बी सेभेन्स प्रतियोगिता आयोजना हुने भएको छ। रग्बी सङ्घले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी जेठ 20 र जेठ 21 गते भक्तपुर स्थित मध्यपुर युथ क्लबको खेल मैदानमा प्रतियोगिता आयोजना हुने जानकारी दिएको हो। प्रतियोगितामा 7 महिला र 7 पुरुष गरी 14वटा टिमले सहभागिता जनाउने सङ्घका महासचिव गोविन्द घिमिरेले जानकारी दिनुभयो। प्रतियोगितामा नेपालमा रहेका 7वटा प्रदेशमध्ये कोशी प्रदेश, मध्य प्रदेश, बागमती, लुम्बिनी, कर्णाली गरी 5 प्रदेशको सहभागिता र 3वटा विभागीय टिमहरू Tribhuvan army club, Nepal police र नेपाल एपीएफ क्लबले सहभागिता जनाउनेछन्। प्रतियोगिताको विजेताले 50,000 र उपविजेताले 25,000 रुपियाँ पाउने महासचिव घिमिरेले बताउनुभयो।
प्रतियोगिताबाट संघले कतारमा सञ्चालन हुन गइरहेको एसिया रग्बी सेभेन्स महिला तथा पुरुष प्रतियोगिता र चीनमा हुने एसियन गेम्स 2022 का लागि राष्ट्रिय महिला तथा पुरुष टिम छनौट गरिने जनाएको छ।